नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालको समसामयिक राजनीति र नेपाल देशमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालको अहिलेको सुरक्षा अवस्था अत्यन्तै चिन्ताजनक रहेको देखिन्छ। नेपालमाथि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। जनता समाजवादीमा पनि अशोक राईको पार्टीको एकजना नेता अशोक यादवले भारतको बिहारमा पुगेर यस्तो कुरा बोले कि अब मधेस तराई नेपालसँग नरहन सक्छ। बडो गम्भीर कुरा छ, बडो संवेदनशील कुरा छ। अब तराई मधेस नेपालसँग नरहन सक्छ, किनभने तराई मधेसका जनतालाई 2 नम्बरको नागरिकको दर्जा दियो, दोस्रो दर्जाको नागरिक बनाइयो भनेर उनले आक्रोश पोखे। त्यसअघि उनले प्रहरीका एसपीसँग टेलिफोनमा जुन किसिमको संवाद गरे त्यो पनि चिन्ताजनक कुरा थियो। किन यस्तो भएको छ नेपालको अवस्था? गणतन्त्र आएको यो 20-30 वर्षमा जनताले जसरी असुरक्षा महसुस गरिराखेका छन्, जसरी जनताहरूमा एक प्रकारले भन्यो भने आक्रोश पैदा भएको छ, विद्यमान गणतन्त्र र नेतृत्वमाथि प्रश्न उठिराखेको छ, राजा चाहियो भनेर जनताहरू सडकमा आइराखेका छन् र सडकमा आएका जनतालाई राज्यले गरेको दमन अत्यन्तै अमानवीय र नृशंस छ। यस्तो किन भइराखेको छ? सुरक्षा अवस्था किन यति कमजोर छ? भारतीय मिडियाहरूले नेपालका बारेमा अफवाह फैलाइरहँदा नेपाल सरकार किन मौन छ? आजको चुरो कुरोको चुरो बहसमा सशस्त्र प्रहरीका पूर्व एआइजी, जो आइजिपी हुनबाट त्यति बेला अहिलेको गणतन्त्र र अहिलेको नेतृत्वको कारण वञ्चित हुनु परेको थियो, रविराज थापा। रविराज थापा भन्दा बित्तिकै नेपाल प्रहरी सशस्त्र प्रहरीमा एउटा पोलिसी लेभलमा बसेर काम गर्ने एउटा काबिल प्रहरी अधिकृतका रूपमा परिचित हुनुहुन्छ। आज म उहाँसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। रविराज थापा प्रहरीबाट निवृत्त हुनुभएको भन्दा पनि प्रहरीमा उहाँलाई पुग्नुपर्ने पदमा पुग्न दिएन, जाल जेल तिगडम र षड्यन्त्र गरियो। उहाँ जस्तो काबिल प्रहरीको नेतृत्व यो मुलुकले एक नम्बरको नेतृत्व पाउन सकेन, यो दुःखद कुरा हो। आज राज संस्था चाहिन्छ, राजा भएन भने मुलुक रहँदैन भनेर उहाँ लागिराख्नु भएको छ। हिजो मात्रै राजा ज्ञानेन्द्रको जन्मोत्सवमा उहाँ सरिक हुनुभयो। गएको चैत 15 गते तिनकुनेमा जसरी राज्यले दमन गर्यो, त्यो आन्दोलनको नागरिक स्तरबाट बनेको छानबिन समितिको उहाँ चाहिँ एकजना सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग यावत विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सशस्त्र प्रहरीका पूर्व एआइजी रविराज थापालाई स्वागत गर्छु। यही साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँको एकदम यो सधैँभरि नै देशको लागि त्यति चिन्ता गरेर तपाईँले जति तरिकाले बाहिर ल्याउनु भएको छ त्यसको लागि तपाईँप्रति धेरै कृतज्ञता ज्ञापन गर्छु र अहिले यो मौका दिनुभएको हुनाले यो मौकालाई धेरै धेरै धन्यवाद।
अब यहाँसँग मेरो कुराकानी गर्ने रहर चाहिँ पहिलादेखि थियो। कुनै सन्दर्भले हामी हप्ता दिन सँगै पनि यात्रा गर्ने अवसर पनि पाएका थियौँ।
गयौँ चुनाव अगाडि, हजुर,
त्यसपछि मैले यहाँलाई संवाद गर्न खोजेँ, संवादमा ल्याउन खोजेँ। यहाँको मोबाइल नम्बर पनि परिवर्तन भएको थियो क्यारे, त्यसले गर्दा पनि भेट हुन पाएन। राज्यले तिनकुनेमा दमन गरेको त्यहाँको स्थितिको बारेमा कुरा गर्न मन थियो, त्यति बेला पनि यहाँसँग सम्पर्क हुन सकेन।
अन्तर्वार्ता।
तर फर्चुनेटली यहाँ त्यो छानबिन समितिको सदस्य बन्नुभएको थियो नागरिक स्तरको, त्यस यता भेट पनि भयो, यहाँसँग कुराकानी पनि, यहाँसँग मेरो दोहोरो कुराकानी क्यामेरामा बाहेक अरू पनि भयो। खुसी लाग्छ यहाँसँग बेला बेला संवाद गर्न पाउँछु अनौपचारिक रूपमा पनि।
धेरै धन्यवाद, मेरो सौभाग्य, मेरो सौभाग्य।
अहिलेको यो देशको अवस्थालाई कसरी निहाल्नु भएको छ? लामो समय प्रहरीको नेतृत्वमै बसेर काम गर्नुभयो, काबिल प्रहरी अधिकृतको यहाँको परिचय छ। एक नम्बरमा यहाँले काम गरेको नेपाली जनताले यो देशले यो त्यो भाग्य पाएन, यहाँमाथि अनेक तिगडम गरियो, जालझेल गरियो। अहिलेको अवस्था के देख्नुहुन्छ देशको, मुलुकको? एकदमै जटिल छ भन्छन्, यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ
अब एउटा सुरक्षा, अरू कुरा मलाई धेरै थाहा हुँदैन।
सुरक्षाको कुरा।
सुरक्षाको कुरा मेरो बाउ बाजे बराजु जति छन् मेरो सन्तान, कि फौजमा थिए कि घर खेतमै थिए, खेती गर्थे होला।
हजुर,
त्यसले गर्दाखेरि अब मेरो चाहिँ यो सुरक्षा सम्बन्धी नलेज मेरो आफ्नो मात्र होइन, मैले बच्चा जन्मेदेखि बाउको देखेँ, हाम्रो हजुरबाउको बारेमा सुन्यौँ, जिजुबाजेको बारेमा सुन्यौँ। नेपालको इतिहास हामी एसएलसी पढ्दाखेरि नै इतिहास र भूगोल पढ्थ्यौँ, त्यो बेला सबै कुरा थाहा हुन्थ्यो। त्यसले गर्दा अहिलेको यङ जेनेरेसनलाई धेरै थाहा नहुन सक्छ त्यति कुराहरू, किन अहिले तपाईँको सिलेबसमै इतिहास भूगोल पढाउन छाडिसके। त्यसले गर्दाखेरि जुन तरिकाले हाम्रो बाबुबाजेको पालादेखि नै सुरक्षा गर्ने, सुरक्षा देशको लागि लड्ने, देशको लागि मर्ने, राष्ट्रियता अनि राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता भन्ने खालको कुरामा गौरव लाग्थ्यो। त्यो बेला गीतहरू सुन्थ्यौँ, फुच्चेहरू हुँदाखेरि हामी स्कुलको, म त काठमाडौँ जन्म हुनाले पुस 1 गतेदेखि लिएर अरू अरू उसमा 7 गतेदेखि सबैमा हामी स्कुलबाट जुलुसमा जान्थ्यौँ, झाँकीहरू हेर्थ्यौँ। त्यसले गर्दाखेरि त्यो बेलामा एउटा देश भन्ने, राष्ट्र भन्ने, त्यो राष्ट्रिय गीतहरू सुन्दाखेरि जुन जोस हुन्थ्यो नि, त्यो कुराले चाहिँ अहिले कति पर्सेन्टमा होला। यहाँ त विदेश जान दौड्नुपर्ने, अनि विदेशी जागिर खानुपर्ने, अनि के गर्ने भन्ने खालको मोटिभेसनै उतातिर गयो। त्यही हुँदाहुँदै त्यही मोटिभेसनले गर्दा म खेलकुदतिर लाएँ। अनिखेरि पुलिसमा चाहिँ 23 वर्ष, 23.5 वर्ष हुँदाखेरि नै पुलिस इन्सपेक्टर भइयो। त्यस बेलामा पुलिस इन्सपेक्टर भनेको कुरो जिल्लाको हाकिम हुन्थे र त्यो जिल्ला त मेरै जिल्ला, मैले जसरी यसलाई छेक्नुपर्छ भन्ने कुरा हुन्थ्यो। कोहीसँग डराउँदैन डराउँदैन थियौँ है। अब त्यसले गर्दाखेरि त्यो बेलामा म डिएसपी हुँदाखेरि तपाईँ इमिग्रेसनको चिफ इमिग्रेसन थिएँ। पहिला पुलिसको इमिग्रेसन पुलिसले हेर्थ्यो, अहिले इमिग्रेसन हेर्नुहोस् कस्तो छ। म नार्कोटिक चिफ भएँ। 47 सालमा तपाईँ कालीमाटीमा पुलिसहरू मारिए, 6जना पुलिसलाई।
46 बहुदल आएपछि मारियो है।
बहुदल आएपछि, त्यसको बहुदल आएपछि त्यो के हो भने त्यसपछि पुलिसको मोरल यति तल गिर्यो कि अनि तपाईँको टोल टोलमा टोल सुरक्षा समिति भन्ने थियो र पुलिसलाई, सम्पूर्ण पुलिसलाई चाहिँ मण्डले भन्ने लेभल लगाइयो र पुलिसको चाहिँ त्यो बेला काम गर्न सक्ने क्षमता, आँट सबै कुरा खतम पार्यो। त्यो बेला तपाईँको पनि कमिसन आयो अनि मल्लिक आयोग बनाइयो। मल्लिक आयोगले जसरी तपाईँको रायमाझी आयोग चाहिँ मल्लिक आयोगले पनि पुलिसलाई पुरै डिसिजन गर्न नसक्ने, डिसिजनै गर्न नसक्ने अवस्था भयो हुनाले पुलिस कमान्डरहरू 101 योग्य कमान्डर थिए।
डिमोरलाइज गर्यो।
यहाँ अशोक खरेल डिआइजी हुनुहुन्थ्यो। त्यही बेलामा कालीमाटीमा कुटपिट गरेर हाम्रो त्यो कराटेको रेशम श्रेष्ठ भन्नेदेखि अरू 6जनालाई त्यो कुटी कुटी मारियो।
त्यो के थियो, त्यो प्रहरीले 46 सालको जनआन्दोलनमा दमन गर्यो भनेर त्यसको प्रतिकार थियो, हामी अब सफल भयौँ, बहुदल आइसक्यो, अब तिमीहरूलाई हामीले जे गरे पनि हुन्छ भन्ने हिसाबले थियो त्यो।
त्यो धेरै कुराहरू चाहिँ त्यहाँ के भयो भन्दाखेरि तपाईँको जब योगप्रसाद उपाध्याय गृहमन्त्री हुनुभयो, उहाँ पहिले पहिले पुलिस क्लबमा आएपछि उहाँले ब्रिफ गर्नुभएको छ, अब कुनै पनि मान्छेलाई छोयो भनेदेखि त्यो मलाई यो सरकार तिमीहरूलाई कार्यवाही गर्छु भनेपछि माथिको पुलिस क्लबमा तपाईँको उहाँ गृहमन्त्री हुने बित्तिकै ब्रिफिङ गर्नुभएको छ।
उपाध्याय गृहमन्त्री प्रहरीलाई
त्यो भएपछि पुलिसले माथिल्लो सोध्ने, माथिल्लो सोध्ने, माथि सोध्ने भन्दा त कसैले डिसिजन दिन सकेन। त्यही कुरा अहिले पनि कतिपय अवस्थामा पुलिसहरूलाई कुनै पनि डिसिजन गर्नु पऱ्यो भने कसले डिसिजन गर्छ? डिसिजन गर्ने क्यापेसिटी त्यो बेलामा जस्तो थियो अहिले ठ्याक्कै त्यस्तै त्यस्तै छ है। त्यसले गर्दाखेरि पुलिसलाई चाहिँ के हो भन्दा सबै पुलिसलाई मण्डले भन्ने भयो। अनि ठाउँ ठाउँमा चाहिँ घटना घट्थ्यो, जस्तो कि मण्डले फेला पऱ्यो, खुकुरीसहित फेला पऱ्यो भन्दाखेरि त्यो कुटपिट गर्ने केसेसहरू धेरै भयो। अनि त्यसको चाहिँ त्यो शिखरमा एपेक्स भन्छ नि, तपाईँको क्लाइमेक्समा चाहिँ कालीमाटीमा बिहान सबेरै 4 बजे ड्युटी गर्न गएका थिए त्रिपुरेश्वरमा। त्यो बेलामा जाडो महिना थियो, उनीहरूको युनिफर्ममाथि ज्याकेट लगाउँथे। आइडी कार्ड देखा भने आइडी कार्ड देखाउँदाखेरि आइडी कार्ड कता कता गएपछि पछि तिमीहरू मण्डले हो पुलिस होइन भने त्यसलाई कुट्दै कुट्दा कुट्दा त्यो त्यहाँ 6जना त्यहीँ, 5जना त्यहाँ मऱ्यो, एकजना तपाईँको उता यो एनसिसी नेसनल ट्रेनिङमा चाहिँ एउटा थियो है। अनि त्यसो दिनभरि कहाँ कति पुलिस घाइते भए, कहाँ कति पुलिस थियो, कोही पनि अत्तोपत्तो भएन। पुलिसले त्यहाँ परिचालन गर्नलाई पर्मिसन पाएन। त्यसले गर्दा तपाईँ 24 घन्टासम्म टोटल नेपाल काठमाडौँको क्यापिटल है तपाईँको। त्यो बेला म डिएसपी थिएँ, त्यो बेला म ड्युटीमा थिएँ, तपाईँको पुलिस क्लबमै थिएँ म है। त्यसले गर्दाखेरि त्यसरी अराजकताको स्थिति थियो। त्यसले गर्दाखेरि तपाईँको त्यस बेला खस्किँदै गयो। खस्किँदै गएपछि अब अहिले तपाईँको जनसेवा यताउति डिएसपी हुन्छ। त्यो बेला डिएसपी भनेर त्यो बेलामा 4वटा ऱ्याङ्क हुन्थ्यो, इन्सपेक्टर अनि डिएसपी हुन्थे डिपार्टमेन्ट हेड जस्तो, अनि एसपी साहब अञ्चलमा हुन्थे, अनि डिआइजी चाहिँ क्षेत्रमा हुन्थे, 6जना 7जना।
एसएसपी हुँदैन थियो त्यति बेला।
त्यो बेला एसएसपी पनि थिएन, एआइजी पनि थिएन, त्यसो आइजी भनेर 4वटा ऱ्याङ्क स्ट्रेट हुन्थ्यो। त्यसले गर्दाखेरि पुलिस भन्दाखेरि तपाईँलाई पनि थाहा छ होला, पहिला पुलिससँग डराउँछ भन्थे। पुलिस चाहिँ डराउने भएर त्यो निरङ्कुश भएर डराउने होइन।
त्यो एक प्रकारको प्रहरीको त्यो
म पुलिसमा इन्सपेक्टर हुँदा जति कन्फिडेन्ट थिएँ, म अहिले हेर्छु अहिले हाम्रो माथिल्लो लेभलका पुलिसमा म जति कन्फिडेन्ट थिएँ कि थिएनन् भन्ने थाहा हुँदैन। हामी विभागीय प्रमुख भयो, इमिग्रेसनको चिफ भन्दाखेरि अधिराज्यभरिको इमिग्रेसन मैले कन्ट्रोल गर्थेँ डिएसपीले।
एउटा डिएसपीले
डिएसपी इन्चार्ज हुन्थ्यो, एयरपोर्टमा 2जना इन्सपेक्टर हुन्थे, अनि पोखरामा एउटा इन्सपेक्टर थियो, 3टा इन्सपेक्टर एउटा डिएसपीले चलाएको यो ठाउँ। अब त्यो बेलामा पुलिस चाहिँ करप्ट भयो भनेर चाहिँ पुलिसबाट चाहिँ यो गृह मन्त्रालयमा सारियो। अहिले गृह मन्त्रालयमा कति director, deputy director, airport director भन्ने छ, कल्पना गर्नुहोस्। र के भइरहेको छ त्यसको, तपाईँको कुनै पनि देशको रक्षा गर्नलाई एउटा बोर्डर भनेपछि विदेशी सीमा जोडिया बोर्डर हुन्छ। त्योभन्दा भाइटल एयरपोर्ट हुन्छ, इन्टरनेसनल एयरपोर्ट। इन्टरनेसनल एयरपोर्ट पनि बोर्डर हो। त्यसो भए यहाँबाट एउटा हाइज्याक हुँदाखेरि तपाईँको 99 उसमा हाइज्याक हुँदाखेरि कति नेपालले त्यसको प्राइस तिर्नु पऱ्यो। एयरपोर्टमा उनीहरूको विदेशको मान्छे चाहिँ यहीँ चेक गर्नुपर्छ भने अब अहिलेको घटनाले भोलि के हुनसक्छ, एयरपोर्ट हामीलाई त्यो भन्न सक्छ।
पुलिसलाई यति कमजोर र भुत्ते किन बनाइयो त? तपाईँले भन्नुभयो नि अघि, एउटा डिएसपीले इमिग्रेसनको देशैभरिको अवस्था हेर्थ्यो, एउटा प्रहरीको सिपाही गयो भने हाम्रो गाउँ पुरै चाहिँ त्यो तर्सिने थर्कमान होइन कि एउटा अनुशासनमा बस्थ्यो कि, एउटा अनुशासन हुन्थ्यो नि त।
होइन थियो
प्रहरी आएको छ, एउटा सिपाहीले, मैले मेरै रोल्पा, म रोल्पाको मान्छे, पछि त्यहीँबाट पुलिसमाथि आक्रमण गरेर जनयुद्ध त्यही ठाउँबाट सुरु भएको छ।
हो त सुरु है।
जबकि त्यसपछि एउटा चौकीसँग पनि नडराउने भयो गाउँ, एउटा पुलिसको कुरा छोडिदियो। जिल्लाभरिमा एउटा सानो इन्सपेक्टरको नेतृत्व हुन्थ्यो, हल्दारले एउटा चौकी अनि हल्दारले चलाउँथ्यो।
त्यो सही साहब थाना चौकी हल्दार चलाउँछ नि।
यो स्थिति किन भयो? प्रहरीमाथि यति अविश्वास र सुरक्षाको जिम्मा लिएको प्रहरी अथवा सुरक्षा अङ्गमाथि नै जनताले यति अविश्वास गर्नुपर्ने र जनतासँग उल्टो सुरक्षा अङ्ग तर्सिनुपर्ने स्थिति किन भयो?
त्यसो भए पृथ्वीनारायण शाहले त्यही बेलामा यो सिपाही भने तिखारी राख्नु भन्छ नि तपाईँको, तिखारिएको फौज र नतिखारीको फौज। त्यसले यो सिम्पलले बुझ्दाखेरि मान्छेले बुझ्नु पर्दा लुगा लाउने मान्छेलाई हामी सेक्युरिटी एक्टर्स भन्छौँ, कार्य काम गर्ने। अब नेपाल आर्मी पनि युनिफर्म लगाएर भिजिबल देखिन्छ, अनि नेपाल पुलिस देखिन्छ, सशस्त्र प्रहरी देखिन्छ, राष्ट्रिय अनुसन्धान देखिँदैन। नेपालको सुरक्षा भने यही चारवटा हो। त त्यसलाई परिचालन गर्नेलाई हामी के भन्छौँ, ओभरसाइट बडी भन्छ। माथि निर्देशन गर्ने, निगरानी गर्ने, प्लानिङ गर्ने, त्यो को छ? गृह मन्त्रालय छ। गृह मन्त्रालयको हाकिम को हुन्छ? गृहमन्त्री हुन्छ। गृहमन्त्रीभन्दा माथि को हुन्छ? क्याबिनेट हुन्छ। क्याबिनेटमा माथि को हुन्छ? प्रधानमन्त्री हुन्छ। त्यसपछि देशभरिको पऱ्यो भने चाहिँ के हुन्छ? राष्ट्रिय सुरक्षा समिति भन्छ, national council, national security council भन्छ, राष्ट्रिय सुरक्षा परिषद हुन्छ। त्यसको अहिले एक्जिक्युटिभ प्राइम मिनिस्टर छन्। अनि त्योभन्दा माथि अहिले सुप्रिम कमान्डर भनेको छ? राष्ट्रपति छन्। अब त्यो स्ट्रक्चर त्यति मात्रै हो। अनि फौजको कुरा गर्नु भने अहिले टोटल सबैको फौज जोड्यो भने 3,50,000 हुन्छ। भारतको सीमा सुरक्षामा आइटिबिपी यो बिएसएफ सबै गर्दा त्यो मात्रै नै 8 लाखभन्दा बढी हुन्छ सङ्ख्यात्मक रूपमा। त्यसले गर्दाखेरि यही पुलिसले हामी यति जनतालाई गर्न सकिरहेका थियौँ, तर यसलाई निर्देशन दिने मान्छे बलियो भयो भने पुलिस बलियो हुन्छ। तर पुलिसलाई पोलिटिसाइज गरेर मेरो पुलिस र तेरो पुलिस, हाकिम पछि मन्त्री पछि फरक हुन थालेपछि यो अवस्था यस्तो आउँछ।
पञ्चायतकालमा पनि हुन्थ्यो यस्तो
पञ्चायतकालमा सुरक्षामा चाहिँ के थियो एउटा अब देशमा म 12 वर्ष एडिसी भएँ,
होइन? यहाँ त अब राजा वीरेन्द्रको एडिसी पनि हुनुभयो, युवराज दिपेन्द्रको एडिसी भएर बुढा नीलकण्ठमा पनि काम गर्नुभयो।
यसमा
यहाँले त माथिल्लो त्यो तहसम्म पुगेर सबै देख्नु भएको छ। पञ्चायतकालबाट जागिरी सुरुवात गर्नुभयो। पञ्चायतकालमा के थियो, अहिले के छ त?
म पञ्चायतकालमा 12 वर्ष पुलिस भएँ, बुझ्नुभयो के थियो। त्यो बेलामा के थियो भन्दा सरकारले राष्ट्रियभन्दा अराष्ट्रिय, अब त्यो बेला दुर्भाग्यवश काङ्ग्रेस कम्युनिस्टलाई अराष्ट्रिय त किन एक दल मात्रै थियो होइन, अत अराष्ट्रिय तत्त्व भनिन्थ्यो, अत भनिन्थ्यो।
अत भनिदिन्थ्यो होइन?
अब त्यहाँ अलिकति बढी प्रेसर गरियो होला, तर अहिलेको जस्तो जुन तरिकाले अहिले राज संस्थावादीलाई र अथवा यो उसलाई गरेका छन् धर्मवादीहरूलाई, यो सनातनीले त गरेका थिएन त्यो बेलामा है। अब हामी नै थियौँ गर्ने कुरामा। त्यसले गर्दाखेरि त्यो बेलामा राष्ट्रको कुरामा कम्प्रोमाइज हुन्थेन, राष्ट्रियताको कुरामा कम्प्रोमाइज हुन्थेन। हामीहरू हाकिमको र हामीले कसलाई मान्नुपर्छ भने कम्प्रोमाइज हुन्थेन। हामी डिएसपी हुने बेलासम्म म लाइफमा कहिले पनि गृह मन्त्रालयको ढोकाबाट छिरिएन। हेर्नुहोस्, पोलिटिसियनसँग कहिले पनि भेट भएन। त्यो बेलामा हामीले पोलिटिसियनलाई भेट्यो भने आइजिपी बराल साहब हुनुहुन्थ्यो, दुर्लभ साहब हुनुहुन्थ्यो।
उहाँको त नामै काफी छ, फेरि
उहाँले चाहिँ कुनै पनि पुलिस चाहिँ पोलिटिसाइज कतै गयो भनेदेखि त्यसलाई पहिलेबाटै एकदम कार्यवाही हुनसक्छ। त्यसले गर्दा हामीसँग एउटा डर पनि थियो र संस्थाप्रति हाम्रो एकदम डेडिकेसन, इमान्दारिता थियो, लोयल्टी थियो नि, वफादारिता थियो।
इमान्दारिता थियो, वफादारिता थियो।
त्यसले हामी ढुक्क थियौँ कि हाम्रो हाकिमले जे गर्छ त्यो ठिक छ। सङ्गठन भन्ने नै एउटा कोर, स्पिरिट डे कोर भन्छ इङ्ग्लिसमा, तपाईँको त्यो सङ्गठनभित्रको जुन आत्मीयता र एक डल्लो हुन्छ त्यो कुरा अहिले टुक्रा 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 भएर तितर बितर भएको हुनाले लुगा त मिल्छ, तर भित्रपट्टिको स्पिरिट भन्ने कति एउटै डल्लो छ। नेपाल पुलिस सबै नै कति उ छन् भन्ने खालको, अथवा सशस्त्र प्रहरीले कसरी एक डल्लो पार्छ। जुन बेला माओवादीसँग युद्ध गर्दा सशस्त्र प्रहरी एकदमै प्रखर थियो, राम्रो थियो, जहाँ पनि लडेर एक ठाउँमा चाहिँ सतबरियामा चाहिँ गोली नपुगेर हाम्रो हार भयो, अथवा 5वटा ठाउँमा चैनपुरदेखि सबै उनीहरू हारेका थिए होइन। त्यसले गर्दाखेरि लुगा लाउने भनेको कुरा र शरीर भन्ने कुरा केही पनि होइन, त्यसको भित्रको मुटु, आँट, हामी मोटिभेसन मोराल मोटिभेसन भन्छ नि, त्यो चाहिँ कुनै पनि फौजको सबैभन्दा ठुलो गहना अथवा शक्ति हो। इजरायलले कसरी त्यत्रो अरबसँग लडिरहेको छ भनेपछि तपाईँ अहिले नेपालमा अपराधीसँग, बिचौलियासँग, ठेकेदारसँग, पैसा खानेसँग पुलिसले के गर्न सक्छ? पुलिसले कुन काम जिम्मेवारी दिएको छैन।
होइन, पुलिस पनि त त्यही अब मिल्न थाल्यो जस्तो देखिन थाल्यो।
होइन, अब
एक अर्को पुलिसको हामी के देख्छौँ भने नि, अब यहाँहरूको पालामा अथवा पञ्चायतकालमा त्यो थियो कि थिएन? जस्तो तपाईँ एउटा आइजिपी बन्ने लाइनमा हुनुहुन्थ्यो, तपाईँसँगै वासुदेव ओली हुनुहुन्थ्यो, उहाँ बन्नुभयो, अरू तपाईँसँग सनत बस्नेत हुनुहुन्थ्यो क्या होइन?
होइन, हाम्रो त दुईजना मात्रै हो।
सबीर थापा।
सबीर थापा हामीभन्दा माथि आइसक्नु हुनुहुन्थ्यो त्यो बेला,
तपाईँको समकालीनहरू को को हुनुहुन्थ्यो? एउटा रविराज थापा, एउटा वासुदेव ओली बन्नुभयो हो।
अनि पछि रोहित थापा, तिनजना थिएन।
अब जस्तो यो तिनजनामध्ये एउटा बन्नुपर्ने स्थिति, एउटा बनिरहँदा दुईटाले चाहिँ त्यो बन्नेवालाको जरो काट्ने अहिलेको स्थिति देख्दा के मिडियाबाजी गरिदिने, पत्रकारलाई बोलाएर उसको बारेमा नराम्रो भनिदिने, आफूले भन्न नसके पनि उसले गरेको नेतृत्वमा सहयोग नगर्ने अहिले व्यापक देख्छु कि म प्रहरीमा, सशस्त्र प्रहरीमा। अब अनुसन्धानमा के छ थाहा छैन, आफ्नै नेतृत्वलाई असफल पार्ने पनि त्यही छन्, माफियासँग मिल्ने पनि त्यही छन्, फिल्ममा देखाउँछ नि, अनि नेतासँग मिलेर भ्रमलुट गर्ने पनि त्यही छन्। किन यस्तो भयो त प्रहरीको नेतृत्व? हेर्नुहोस् त,
त्यसरी हामीले हेर्दैन। हामी कसरी हेर्छौँ भन्दाखेरि अब कुनै पनि एआइजीले आइजी हुनलाई त आफ्नो भरमग्दुर कोसिस गर्छ नै, त्यो त गर्नै पर्छ, किन कम्पिटेटिभ भइहाल्छ। फौज भनेको कुरा कम्पिटेटिभ भएन फौज हुन्छ।
होइन ब्रिफकेसै बुझाएर हुने कि
अब त्यसले ब्रिफकेस बुझाएर हुन खोजिरहेको छ कि अनि चाकडी हुन खोजिरहेको छ कि आफ्नो चाहिँ कुनै पोलिटिकल पार्टीलाई म त हजुरको मान्छे हो भनेर गरिरहेको छ कि, त्यसमा चाहिँ भर पर्छ।
आफ्नो आफ्नो क्षमताले हुन खोजेको
तर हेर्दाखेरि के छ भने फौजमा चाहिँ कमान्डर भन्ने कुरो र चिफ भन्ने कुरा, एउटा चिफ जस्तो छ त्यो तलसम्म त्यस्तै हुन्छ। किन ग्रुमिङ भन्छ नि, ग्रुमिङ भनेर तपाईँको तलको अफिसरहरूलाई मोटिभेसन सिकाउने। अब मलाई बराल साहबको पालामा बसेँ, त्यो अहिलेसम्म उहाँको त्यो सिखलाई अहिलेसम्म होइन, सिखलाई उसको पर्सनालिटी उनले कसरी चलाउँछ अहिलेसम्म ममा छ।
लिगेसी भनौँ न
त्यसरी म अहिले यस्तो भएको छु, तपाईँसँग कुरा गर्न सक्छु।
हो।
म 18-19 वर्ष भयो जागिर म छैन, म लुगा लाउँदैन। त्यसरी दुर्लभ कुमार थापा हुँदाखेरि उसले संस्था, पुलिस संस्था भने यस्तो हुनुपर्छ, अपोलिटिकल हुनुपर्छ, पोलिटिक्समा लाग्नुहुन्न। जुन देशमा पोलिटिक्समा पुलिस मिल्छ त्यो देश जस्तो भद्रगोल पुलिस राज्य नै। किन जर्मनमा म बसेको थिएँ, एक वर्ष ट्रेनिङ गरेँ। जर्मनले के भन्छ, two P can never be together, दुईवटा पीलाई सँगै नराख्नु भन्छ। हिटलरले गेस्टापो भन्छ, तपाईँको स्टेट गेहाइमनिस पोलिसाई भन्छ त्यसलाई, स्टेट सेक्रेट पुलिस हो। यो यहुदीलाई मार्ने सबै त्यसले गरेको। यो अस्विच छ नि कन्सन्ट्रेसन क्याम्पमा गर्ने नै त्यो फौजको भित्रको पनि फौज जस्तो हुन्छ, त्यो फौजलाई पनि त्यसले कार्यवाही गर्ने भएको हुनाले त्यो दुईवटा भाग हुने। हिटलर किन त्यस्तो भयो भन्दाखेरि गेस्टापोले गर्दा हिटलर, उसको हिमलर भन्ने चाहिँ उसको कमान्डर थियो, पछि उसलाई चाहिँ सेकेन्ड वर्ल्ड वार पछि त्यसलाई फाँसी दिएर मारियो। अब नेपालमा त्यो बेला हाम्रो पालामा के थियो भने पुलिस र पोलिटिक्स एकदम फरक थियो। त्यो भाग्यले भन्छ दुर्भाग्यले भन्छ, किनभने पुलिसको चाहिँ लोयल्टी पोलिटिकल पार्टीले पुलिसलाई केही गर्न सक्दैन थियो। अनि दरबारसँग पनि नजिक भएको हुनाले दरबारले पनि प्रोटेक्सन त्यहाँबाट स्क्रिनिङ भन्छ नि तपाईँको, दुईवटा तिनवटा ठाउँ स्क्रिनिङ भएपछि पुलिसको आइजी हुने भनेको कुरा, राष्ट्रिय अनुसन्धानको आइजी हुने भनेको कुरा त्यसलाई सशस्त्र प्रहरी खडा भएको थिएन। त्यो धेरै स्क्रिनिङबाट जान्थ्यो।
कसरी कसरी छनौटमा पर्थ्यो आइजिपी?
सिनियरिटी नै पुरै मान्यता हुन्थ्यो। स्लाइटली को सिनियर जस्तो अब रोमबहादुर थापा मैले थाहा छ, रोमबहादुर थापा आइजी हामी जागिर खाएको थिएनौँ। त्यसपछि त्यहाँबाट अरू अरू धेरै मान्छे डिआइजीहरू थिए, त्यहाँ कोही काण्डमा पऱ्यो, कोही केसबाट गयो। त्यसपछि 4 वर्षको टेन्युर छ भने पुरा 4 वर्ष कसैले पनि छुन सक्दैन थियो। त्यसपछि हाम्रो बरालसम्म आउनुभयो, उहाँको फुल टेन्युर प्लसमा बस्नुभयो। त्यसपछि तपाईँको दुर्लभ कुमार थापासम्म आउनुभयो होइन, उहाँको पनि फुल टेन्युर चाहिँ गर्नुभयो। उहाँले इन्स्टिट्युसनलाई एकदम बिल्डअप गर्यो। दुइटैले चाहिँ तालिम, हामी त्यो बरालको पालामा बेलायतमा तालिम गर्थ्यौँ हामीहरू, finger print training, ballistic training अनि कियो ट्रेनिङ। अहिले हेर्नु त ट्रेनिङै छैन बिचराहरूलाई, ट्रेनिङ गर्नु सट्टा ऊ त दौडेको दौडेकै हुन्छ, ट्रेनिङ छैन। वेलफेयरको कुरा 24, अहिले अमेरिका बेलायतमा 8 घन्टा ड्युटी गर्छ, हाम्रो यहाँ 24 घन्टा ड्युटी छ। अस्ति उसमा चाहिँ पुलिस मात्रै यस्तो जात हो जसलाई चाहिँ बिदा उसको लागि बिदा दिने भनेको कुरा माथिको तजबिजको कुरा भन्छ। पुलिस भनेको 24 घन्टा खटिएको हुनेछ भन्छ, कुनै पनि अरू 24 घन्टा खटिँदैन। अनि त्यसलाई रासन पानीहरू दियो भने 24 घन्टा खटिया चाहिँ वास्ता गर्दैन, 8 घन्टा ड्युटीले पनि तैँले रासन खाछस् भनेर त्यसलाई युटिलाइज गर्ने, त्यस्तो खालको कुरालाई अब सङ्गठनले र विभाग नै हो उसको बाउ भने पनि आमा भए पनि पुलिसको। सङ्गठनले पनि बाहिर बोलेको देखिँदैन, विभागले गृह मन्त्रालयले त उसलाई प्रयोग गर्ने बाहेक उसको त तिमीहरू झन् झन् माइनस हुँदै अब पुलिसभन्दा इमिग्रेसन बलियो, यो सिभिल आउने यो बलियो, अनि त्योभन्दा त्यो बलियो भनेर पहिले त पुलिस भनेको अथोरिटी हुन्थ्यो।
अब अरू सबैले आफ्ना दुःख पीडाको लागि नारा लाउँछन्, जुलुस गर्छन्, विरोध गर्छन्, धरना बस्छन्। पुलिसले न नारा लाउने ठाउँ छ, न विरोध गर्ने ठाउँ छ, न जुलुस गर्ने ठाउँ छ। आफ्नो पीडालाई मरिच खुम्चे जस्तो खुम्चेर सहेर बस्नुपर्ने अवस्था छ। कसले बोलिदिने त?
यो संस्कारको कुरा हो। संस्कारको कुरा के भने हाम्रो पालामा हामी पक्का थियौँ, गर्थे पनि, गरे पनि थिए। अहिले चाहिँ
तर तपाईँको पालामा तपाईँ आइजिपी हुने लाइनमा हुँदा हुँदै पनि हुन पाउनु भएन नि त।
होइन, त्यो आइजी नभएको त मलाई त्यति पश्चाताप छैन, किनभने यो प्रोफेसनलिजम भन्ने कुरा म आइजी नभए अहिले पुलिसको कुरा गर्न सक्छु, कति आइजी भइसक्यो नि यो कुरा गर्न नसक्लान् नि।
तर हुन पाउनु भएन नि
त्यसले गर्दाखेरि त्यो तर आइजीलाई सही आइजी छान्नुपर्ने सरकारको काम हो, उसले छानेन होइन।
त। तपाईँले के अपराध गर्नुभएको थियो?
होइन, अपराध होइन, यो कम्पिटिसनमा तपाईँको हुने नहुने भनेर एउटा कुरा हो, तर जुन तरिकाले भइएन त्यो ठिक भएन।
तपाईँलाई त 62-63 को आन्दोलनमा दबाएको, दमन गरेको,
आन्दोलन दबाउने भनेर जो चाहिँ सबभन्दा नाम चलेको अहिलेको प्रोमिनेन्ट सचिवजी हुनुहुन्थ्यो, पछि पनि ठुल्ठुलो पोजिसनमा ल्याउँ, उहाँकै हातबाट चाहिँ यदि तपाईँलाई यो निलम्बन नगरिएको खण्डमा यो रायमाझी आयोगको अनुसन्धान चाहिँ निष्पक्ष नहुने भएको हुनाले तपाईँलाई चाहिँ निलम्बन गरिएको छ भन्ने चिठी छ मसँग त्यो, तर चाहिँ उमेश मैनालीजीको साइन पनि छ। तर अहिले त्यही कुरा अहिले गृह मन्त्रालयको र अहिले भिसा काण्डमा त त्यो चाहिँ किन लाग्दैन? मन्त्रीजीले पनि अनुसन्धानलाई चाहिँ बाधा पर्छ नि त,
उहाँले पनि राजीनामा दिनुपर्ने थियो।
गृह सचिव पनि त, गृह सचिव त देखिँदै देखिँदैन, गृह सचिव त टोटल्ली सहसचिवको माथि त गृह सचिव हो नि। अब यस्ता यस्ता कुराहरू कन्सेसन हुन थाल्यो तपाईँको, यस्ता यस्ता आँखा चिम्लाउन थालेपछि यो सबै कुराहरू त्यसमा जान्छ।
यो किन यस्तो हुन थाल्यो त? 46को परिवर्तनपछि जब बहुदल आयो अनि 62-63 पछि गणतन्त्र आयो, सबै भद्रगोल, सबै बर्बादी, प्रहरीप्रति जनताको विश्वास हरायो, जनताप्रति प्रहरीको विश्वास हरायो, नेतृत्वप्रति जनताको विश्वास हरायो, नेतृत्वप्रति प्रहरीकै र नेतृत्वले पनि प्रहरीमाथि विश्वास गर्छ, कोहीप्रति कसैको विश्वास छैन। किन यो भद्रगोल भयो आज?
यसमा अहिले पुलिसको साँच्चीकै सरकारवाला मालिक को भन्ने भएन कि। हाम्रो पालामा हामीलाई के थियो, आइजिपी मेरो पहिला हो, गृह सचिव पनि हो, बलियो हुन्थ्यो धेरै, अनि गृहमन्त्री केही हदसम्म, त्यसपछि दरबार पनि थियो। हामीलाई थाहा थियो यी चारवटा फ्याक्टरले हाम्रो चाहिँ क्यारियरलाई चाहिँ सबै असर गर्छ भन्ने थियो। अब अहिले कसको मालिक को पनि केही पनि थाहा भएन। हेर्नुहोस्, अब आइजी साहबहरूको पनि मैले सुन्छु कहिले काहीँ ठुल्ठुलो प्रमोसन हुनु पर्ने त फलानु ठाउँमा जा भनेर उसैले रिकमेन्ड गरेर पोलिटिसियनलाई जा र फलानु ठाउँमा भन्छन् रे भन्ने सुनेको छु मैले। अब गृह सचिव गृह मन्त्रालय कस्तो भयो भने चाहिनेभन्दा बढी अथोरिटेटिभ भयो, नचाहिने कुरामा, चाहिने कुरामा डिरेक्सन हाम्रो बेलामा नि सहसचिव पनि पावरफुल हुन्थ्यो र श्रीकान्त रेग्मी सरसँग बसेँ, काम गरेँ, वीरबहादुर शाही हुनुहुन्थ्यो हामीलाई भर्ना गर्दाखेरि होइन। हामीलाई त्यो गृह सचिव भन्दाखेरि रेस्पेक्ट आउँथ्यो, ओहो गृह सचिव त कडा छन्, राम्रो छन् भन्ने हुन्थ्यो। केही हदसम्म उसले पनि गर्छन् होला, तलमाथि गर्थ्यो होला। त्यसले गर्दाखेरि यो खालको कुरा माथि यो सिपाही हल्दार भनेको कस्तो छ भने उसले हाकिमलाई कमान्डरलाई हेर्छ, कमान्डर ठिक ऊ पनि ठिक हुन्छ, कमान्डर ठिक भने ऊ पनि ठिक हुँदैन, कमान्डर घुस्यायो भने उसले पनि किन चुप लाएर बस्नु पर्यो। अब त्यसलाई रोक्ने चाहिँ के त भन्दाखेरि तपाईँलाई त्यो स्ट्रिम लाइनमा ल्याउने को भन्दाखेरि अहिले त्यो केही पनि देखिँदैन।
के तन्त्रको खराबी हो, नेतृत्वको खराबी हो?
सरकारले सङ्गठन, पुलिस सङ्गठन राम्रो होस् भन्ने, मेरो चाहिँ चुस्त दुरुस्त होस् भन्ने, सक्षम होस् भन्ने, देशलाई सुरक्षा गर्ने खालको होस् भन्ने खालको त्यसको मेसेजै दिन सकिरहेको छ सरकार।
के कारण प्रहरीमाथि यति धेरै उपेक्षा?
यो माथि के भन्छ, टुप्पामा कुहिएन भन्छ नि माछाको, त्यस्तै भएको हो। हेर्नुहोस् अहिले नै तपाईँले अब हाम्रो जो हामीले सचिवको कुरा गरेँ नि, हाम्रो ओभरसाइट बडी भन्छ त्यो मन्त्रालय छ नि, मन्त्रालयको भर्खरकै अहिले तपाईँको त्यो केस आयो के अरे कुलिङ पिरियड भनेपछि तपाईँको अहिलेको त्यो लेभलका मान्छे कहाँ छन् भन्ने त यसरी देखिन्छ त।
कुलिङ पिरियड
अहिलेका सचिव र उपसचिव निस्कन पाएको छैन, बुकिङ गरेर रेडी भएर कसलाई कति खुसी पार्नुपर्छ त्यो जानेवाला छैनन्।
नियुक्ति खानुपर्ने छ।
अहिले पावरमा आउँदाखेरि डेलिभरी गरिराखेका छैनन्, पावरमा निस्केपछि नि जानेवाला छैनन्। किन त्यो मान्छे त्यस्तो खालका मान्छेले त्योभन्दा माथिको फेरि नेताहरूलाई चाहिन्छ फेरि भोलि, किनभने अहिलेको यो सिस्टम नयाँ मान्छे आएपछि ब्रेक हुन्छ, त्यो चेन हुन्छ नि तपाईँको, गलत प्रशासनको चेन भन्नुहोस्, करप्सनको चेन भन्नुहोस्, मिलाउनेको सेटिङको चेन भन्नुहोस्, त्यो सेटिङ बिग्रेला भन्ने कुरामा टुप्पादेखि तलसम्म इन्ट्रेस्टेड मान्छेहरू भएपछि त्योभन्दा बाहिरको यो सब्सिडियरी भन्छ, तपाईँको सपोर्ट गर्ने, पुलिस भने सपोर्ट गर्ने हो। तपाईँको सिडिओदेखि मन्त्रीसम्म, प्रधानमन्त्रीसम्मको केसमा तिनकुनेको कुरा गर्नुभयो, हरेक कुरामा त्यो आदेश के पुलिसको आफ्नो निर्णयले गरेको छैन त। त्यो त्यसले तैँले यसो गर भने गरिनस् भने तेरो भविष्य ठिक छैन भन्ने हुन्छ। रवि लामिछानेको बेलामा कुँवर भने आइजी साहबको कुरा आयो, अब अहिलेको पनि उहाँको पहिलेबाटै जाने बित्तिकै तिनकुनेबाट क्वेसनमा आयो। त्यसरी पुलिस सङ्गठनको चिफहरूलाई अप्ठ्यारोमा पारेर बोल्न नसक्ने बनाएपछि उसले जति घुमाए पनि हुन्छ, त्यसले पोलिटिकल पर्पस, राजनीतिक स्वार्थलाई उसले सिद्ध गर्छ। अब प्रमोसन प्रमोसनमा पनि फलानुको नातादारी भनेर माथि तान्ने पनि देखिएकै छ, त्यो पालो मिचेको पनि धेरै देखिएकै छ।
यो सबै पछिल्लो प्रजातन्त्र आएपछि भएको हो।
त्यसले गर्दा यो लोकतन्त्र आएपछि अहिले त्यसमाथि नेपाल पुलिसलाई तिन टुक्रा पारेर प्रान्तीयता अथवा त्यो स्टेट अनि सेन्ट्रल भनेको छ, तर कुन भनेर क्लियर गरेको छैन। त्यसले गर्दाखेरि हामी सुरक्षाको कुराबाट अब कहाँ छौँ भन्ने कुरो तपाईँसँग मैले जुन कुरा गरेँ, यो कुरा म जस्तो मान्छे 50 वर्ष सुरक्षा हेरेर बसेको मान्छेलाई मलाई नै क्लियर छैन। भनेपछि तपाईँलाई यो नेपालको सुरक्षामा के छ, इन्टरनल सुरक्षा के छ भनेर तपाईँले के भन्न सक्नुहुन्छ र?
हो। अब इन्टरनल सुरक्षाको स्थिति र अर्को एक्सटर्नल सुरक्षाको स्थिति हेरौँ।
होइन?
इन्टरनलमा के देख्नुहुन्छ? जस्तो कसैले लोकतन्त्रको, यो लोकतन्त्र गणतन्त्र प्रजातन्त्रमा विरोधको आवाज बुलन्द पार्न सक्छ कि सक्दैन, आमसभा आन्दोलन गर्न पाउँछ कि पाउन्न? तपाईँले त 46को आन्दोलन पनि हेर्नु भएको, 62-63को आन्दोलन पनि हेर्नु भएको एउटा प्रहरीको हिसाबले, कमान्डरको हिसाबले। अहिले तिनकुनेको त यहाँ छानबिनमै बस्नुभयो, तिनकुनेको आन्दोलन देख्यौँ हामीले, जेठ 15 गते देख्यौँ। सरकारले जुन व्यवहार गरिरहेछ नि, म आन्तरिक सुरक्षाको कुरा गरिरहेको छु। यदि आन्तरिक सुरक्षा थिलथिलो भइसकेको थियो, यो आन्दोलनले राज्यलाई अथवा सरकारलाई यति अप्ठ्यारो पारिसकेको थियो र प्रहरीले त्यो बल प्रयोग गर्यो जस्तो लाग्छ यहाँलाई?
त्यो त डेफिनेटली बल प्रयोग गर्दा जुन प्रिन्सिपलहरू छ नि, सिद्धान्त, त्यो कुरा अहिले केनियामा भइरहेको छ। तपाईँको मान्छे धेरै मारियो भनेर अहिले बिबिसीले मात्रै भन्दै थियो। त्यसले गर्दाखेरि कुन बेलामा कस्तो शक्ति प्रयोग गर्ने भन्ने कुरोको निर्णय पुलिसले आफैले गर्न सक्छ कि बाहिरबाट गरेको छ र बाहिरबाट कति गरेको छ भन्ने कुरो जनताबाट देखिरहेको छ।
के हो खास पुलिसले आफै सेल्फ डिसिजन गर्न सक्ने हो कि होइन? जस्तो 46को अघि भन्नुभयो पुलिसै मारिएका छन्, अब त्यो बेलाको आन्दोलनमा कति मान्छे मरे, त्यो बेलाको सरकारले बल कति प्रयोग गर्यो?
46 सालमा 50 जनाभन्दा बढी मारिएका छैनन् एक्सिडेन्टसहित है। तपाईँको यो 62-63मा 19-20 जनाभन्दा बढी मारिएको छैन, तर तपाईँको शहीदको लिस्ट हेर्नुभयो भने हजारौँ छ। जो जो मरे गोली खाए तिनीहरूलाई अलिअलि पैसा दिएर शहीद भनेर आएपछि त्यसको भ्यालिडिटी, तर प्रपरली गोली हानेर सुरक्षा निकायबाट गोली हान्नेमा त्यो एकदमै रेट कम छ। तर अहिले त्यो कुरा त्यस्तो त्यो सत्तै परिवर्तन हुँदाखेरि 19 जना 50 जना भयो भने अहिले तपाईँको साधारण विरोध गर्दा पनि त्यो त्यस्तो खालको ड्यामेज र गर्न थालियो हुनाले यसमा चाहिँ सरकारको इन्टेन्सन के छ भन्दाखेरि तपाईँको शान्ति सुरक्षा दिने भन्दा कसरी सत्तामा बसेर अडाउने भन्ने खालकोमा बढी भयो।
शान्ति सुरक्षा बिग्रेको हो आन्तरिक, र सरकारले त्यो स्तरको बल प्रयोग गर्नु पर्यो हो,
अनि बल प्रयोग गर्ने भनेको कुरा त एकातिर तपाईँले साइकोलोजिकल सेक्युरिटी भन्छ, तपाईँको 20 वर्ष अगाडिको मान्छे नेपालीले म नेपाली भएर बस्दा कति सुरक्षित छु भन्ने सोचाइ र अहिले म कति सुरक्षित छु भन्ने सोचाइको साइकोलोजी हेर्नुपर्छ। साइकोलोजी भने बन्डुको साइकोलोजीमा सुरक्षा मात्र होइन, नेपाली नेपालमा बसेर भविष्य छैन त्यो पनि सुरक्षा हो। 60-70 लाखले देश छाड्ने भने त्यो ठुलो सुरक्षा हो, छेट हो, चुनौती हो।
सुरक्षा चुनौती हो।
त्यसपछि भोलि तपाईँको आर्मी पुलिसमा भर्ना हुने केही पनि एट्र्याक्सन भनेर कामै नलाग्ने मान्छे मात्रै अथवा भोलि भर्ना सम्भव पनि नहुने त्यो पनि सुरक्षा हो।
अहिले सङ्ख्यै पुग्दैन भन्छन्।
अहिले भगौडा हुनेको रेट र राजीनामा दिनेको रेट त्यो पनि नेसनल सुरक्षा हो। त्यो कुरा कसरी हामीलाई रिटर्न राख्न सक्छ? यसलाई खुसी, यिनीहरू खुसी भएनन् भने जनता त खुसी हुनुपर्ने, यिनीहरूले खुसी कसरी दिन सक्छ? यसको परिवार कहाँ छ थाहा छैन, उसको भविष्य थाहा छैन, उसको पेन्सनको पैसा थाहा छैन। त्यसले गर्दा सुरक्षाको हामीले हेर्दाखेरि के देख्छौँ भने पुलिसले लौरो हाने, पुलिस सडकमा छ, यो सुरक्षित देश सुरक्षा छैन, त्यो खालको मेरो हिसाबमा कहिले पनि म त्यसरी हेर्दैन। सुरक्षाको त ठुलो आयामहरू, धेरै आयामहरू छ। त्यो आयामलाई चाहिँ त्यो सही तरिकाले राख्ने काम चाहिँ सरकारको हो, त्यसको मन्त्रालयको हो, मन्त्री प्रधानमन्त्रीको हो। उनीहरूले कति चासो दिएका छन्, कुन चाहिँलाई तान्यो भने मैले भने जस्तो हुन्छ र मेरो सत्ता अड्छ भन्ने खालको सोचाइ त त्यो सुरक्षा त उसको पार्टी सुरक्षा हो त, देश सुरक्षा हो र। बोर्डर सुरक्षा हेर्नुहोस्, अब अहिले के भइरहेको छ भन्दाखेरि हाम्रो छिमेकी राष्ट्रहरू जुन मान्छेले यहाँ गेम खेल्दाखेरि अहिले यो त हामीले नै गरे हो भन्ने राजदूतले भनेका छन्, किताब लेखेका छन्, यो देशमा जे जे भएछ मैले गरेँ भन्ने राजदूतले भनिरहेका छन्। अहिले युट्युबमा यति धेरै आइरहेको छ, गोर्खाको बारेमा आएको छ, कुमाउँ गढवालको बारेमा आएको छ, नेपाल भारत भने एउटै हो भन्ने आएको छ, यो नेपालमा हामीले हेऱ्यौँ भने राम्रो भने यस्तो खालको विदेशी शक्ति, विदेशी इन्ट्रेस्ट ग्रुपले
यो चाहिँ एक्सटर्नल सेक्युरिटी थ्रेट भयो होइन?
मुख आ गरेका छन्। त्यो थ्रेट गर्दाखेरि एउटा चाहिँ के भन्छ, विदेशी हस्तक्षेपले तपाईँको सैन्य बुट पस्ने भन्छ नि, झन्डा र बुट लिएर भित्र पस्ने हुन्छ। इजरायलहरू गाजामा गए जस्तो छ। अर्को कुनै पनि देशमा साबोटाज गर्ने, देशभित्रै यति तालले भत्काइदिउँ, यति तालले कुहियाइदिउँ, यति तालले सडाइदिउँ कि मान्छे नै फ्रस्ट्रेट भएर त्यही देशका मान्छेहरूले नै लौ न कसैले हेल्प गरिदियो तिमीहरू आएर बसे नि हुन्छ भन्ने अवस्था पारेर बोल्न लगाउने। किनभने हिजो पनि तपाईँको 12 बुँदे पनि त विदेशीले बोल्न लगाएर भएको हो। त्योभन्दा अगाडि 46 साल पनि त चाक्सीबारीमा पनि विदेशी यहाँ आएर स्टेसन गरेर बसेर भएको हो। पछि दुई तरिका हुन्छ, एउटा तपाईँको आफ्नै फौज गरेर विदेशीलाई कब्जा गरेर त्यसलाई अधिपत्यमा लिने हुन्छ।
त्यो स्थिति अहिले छैन।
त्यो कोलोनियलको बेलामा थियो, कोल्ड वार अगाडिको जति छ कोलोनियलको बेलाको हो त्यो। अब अहिलेको बेला त्यसो छैन। इजरायलीहरूले गएर तपाईँको इरानमा साइन्टिस्ट र जर्नललाई झन्डै 50 साल एकै च्यान मारे त। त्यो कसले मारेको त? इरानीले इरानलाई मारे हो नि। त्यसको पेनिट्रेसन गरेर उसले राखेको दूतहरूले मारेको। नेपालमा विदेशीको यस्तो खालको दूत कति छन् त? तपाईँले भन्नुहोस् कति विदेशमा तलब पनि खान्छन् बाहिरको पनि भन्ने सुन्नुभएको छ नि त।
छ।
यो देश त्यसले चलाएपछि अब यो लुगा लगाएर बस्ने सानो सानो मैले भने 3,50,000मा आर्मी चाहिँ 1 लाख चाहन्छु त बाहिर निस्केको छैन। अनि तपाईँको बाँकी 2,50,000 युनिफर्म लाउनेले चाहिँ यो देशको इन्टरनल शान्ति सुरक्षा ठिक पार्यो, ठिक पार्न सक्छ, हाम्रो यहाँ प्रशासनले ठिक पारिरहेका छन् भने त्यो भुल भुलाइमा हामी बस्न मिल्छ अहिले? त्यसले गर्दा हिजो मात्रै भयो नि तपाईँले भन्नुभयो अस्ति त्यो
अब जसपा अशोक राई नेतृत्वको अशोक यादवले अस्ति एसपी थर्काए फोनमा, त्यो टेलिफोन अडियो बाहिर छ,
एसपी थर्कायो तपाईँको त्यो अफ्ताब आलमले डिएसपीलाई थर्काएको मैले हेरेको थिएँ पहिला, तपाईँको अब अस्ति छुटे होइन, कति मान्छे जेलबाट छुटेका छन्।
हो,
अब यो भर्खरै अब कसलाई चाहिँ कति धरोटी कसलाई कति धरोटी भन्ने भएको छन्। सबै जनताले सबै ठाउँमा तपाईँहरू जस्तो देशको लागि इमान्दार तरिकाले ट्रान्सपेरेन्ट रूपमा जुन यसरी देखाइराख्नु भएको छ, त्यो क्वेसन पछि क्वेसन पछि प्रश्नै प्रश्न छ। यो देश किन यस्तो छ भन्ने कुरो कसैसँग जवाफ छैन, कोही जनता खुसी भएको छैन, सबैलाई भरै भयो के खाने भोलि के खाने नै छन्।
जवाफ छैन।
झन् झन् त्यो तपाईँको यो हिटलरले के भनेको थियो, तपाईँको कुखुराको चाहिँ रौँ पुरा उखालेपछि मकैको दाना दिएपछि फेरि आइहाल्छ।
पछि भयो।
हो, यो हाम्रो पोलिसी अहिले त्यही छ, सबै भुत्ला उखाल्ने अनि कराउन लागेपछि मकैका दाना दिएर थुमथुम्याएपछि देश राम्रोसँग चलेको छ भन्ने खालको अवस्था आएपछि यो सिस्टमले भएको हुनाले अब संविधानको दोष हो कि अहिले नेताहरूको दोष हो कि अनि पोलिटिक्सको दोष हो कि सिस्टमको दोष हो कि भन्ने खालको क्वेसन व्यापक रूपमा आएर हामी जस्तो मान्छे यो देशमा छ,
तपाईँहरूले चाहिँ के देख्नुहुन्छ, कसको दोष देख्नुहुन्छ त?
हामी त अहिले कुहिराको काग भएको छौँ। किनभने जुन विभागले हामीले यो कुरा गरिरहेका छौँ त्यही विभागको मान्छेहरू हामीसँग सम्पर्क गर्न डराउँछ, किनभने उनीहरूलाई चाहिँ सरकारले कारवाही गर्ला भनेर उनीहरूलाई कम्युनिकेसनै हुँदैन। अब मैले तपाईँलाई देखेँ
तपाईँहरूसँग त तपाईँहरू अनुभवी, तपाईँहरू चाहिँ एक्सपर्ट, तपाईँहरू त्यो नेतृत्वमा बसेर काम गरेको, यो अप्ठ्यारोमा त तपाईँहरूसँग सल्लाह सुझाव लिनुपर्ने होइन र त्यो टिमले?
त्यो त तपाईँको युनिभर्सिटीको हिसाब गर्नुहोस्, युनिभर्सिटी जान्ने माथेमा सर जस्तो मान्छेहरूसँग कति सम्पर्क राख्छन्? कुनै पनि सेक्टरमा एक्सपर्टहरू अहिले सबै पाखा लागेका छन्। कसले चलाइराखेको छ भन्दाखेरि तपाईँको एक्टिभिस्ट, पोलिटिकल एक्टिभिस्टले देश चलाएको छ। त्यसले गर्दा पोलिटिकल एक्टिभिस्टको उसमा हाम्रो इन्स्टिट्युसन्सहरू उसको अन्तर्गतमा कृपामा बस्नु पऱ्यो भने त उनीहरू हामीसँग कसरी सम्पर्क राख्छ?
अनि यस्तो
बिचमा यसरी ग्याप राखिएको छ कि तपाईँको त्यो रहेछ कम्युनिकेटै नहोस् भन्ने खालको स्वदेशी विदेशी
ढङ्गले मुलुक दुर्घटनामा पर्दैन? यस्तै तरिकाले अगाडि गयो भने
दुर्घटना त अथवा दुर्घटना के भन्नुहुन्छ, पहिला चाहिँ ब्रेक फेल खानु दुर्घटना हो कि ठोकिसकेपछि मात्रै दुर्घटना हुन्छ? ब्रेक त कम भइसक्यो अहिले, ब्रेक फेल त भइसक्यो होइन, अब ठोकिने मात्र बाँकी छ। त्यो ठोकिसकेपछि मात्रै दुर्घटना भन्ठान्ने कि ब्रेक फेल हुनु नै दुर्घटनाको सुरुवात हो?
अब ब्रेक फेललाई पनि बनाउन त सकिन्छ नि रोकेर, होइन?
अब त्यो त
ठोक्यो भने त दुर्घटना भइहाल्यो। ब्रेक फेल मात्रै हो भने त कहीँ कतै संयोगले कुनामा गएर अड्केला अथवा कहीँ अड्केला। अब ठोक्किने त्यो ब्लास्ट हुने त एउटा खतरा भयो, होइन?
अब ड्राइभरको होस छ कि छैन, ड्राइभर ब्रेक फेल खायो भनेर उसले भनिरहेको छ कि अझै झन् गीत गाएर दौडाइरहेको छ, गीत गाएर दौडाइरहेको छ त
अझै रन्काइरहेछ, अझै गीत गाएर दौडाइरहेछ भनेपछि अझै ठुलो दुर्घटनाको खतरा छ।
होइन। मैले त त्यस्तो के नेपालको सार्वभौम सत्ताको बारेमा कहिले पनि क्वेसन उठेको थिएन। नेपालै डुब्ला कि नेपालै नरहला कि भन्ने हामीले कहिले कल्पनै गरेका थिएन।
तर आज त्यो प्रश्न उठेको छ।
हो, त्यो प्रश्न उठ्न नै तपाईँ सुरक्षाको कुरा त्यहाँबाट आयो।
त्यो कहाँ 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 उठेको छ? जस्तो एउटा अशोक यादवको मैले कुरा गरेँ, बिहारमा गएर उहाँले तराई, हिमाल पहाड तराई त हामी त जोडिएका हो नि त, हामीलाई माया छ, तराईकालाई पनि हिमाल र पहाडको माया छ, हिमाल र पहाड र तराईको माया छ, गीतै छ। तराईमा बाढी आउँदा पहाडले छेक्नुपर्छ, पहाडमा जाडो हुँदा तराईले सेक्नुपर्छ भन्ने यस्तो गीत गाएर हामीलाई जोडेको यो भावना छ। तर आज यो 62-63को आन्दोलनपछि मधेस आन्दोलन हुँदा पनि तराईमा पहाडियाहरू बस्न डर थियो, पहाडियाहरू त्यहाँबाट भाग्नुपर्ने स्थिति थियो। पहाडमा हिमालमा चाहिँ मधेसी तराईका दाजुभाइहरू आउन गाह्रो थियो। आज फेरि त्यही घाउको त्यो पाप्रा उप्काएको जस्तो गरेर अशोक यादवले बिहारमा गएर भिडियो सन्देश पठाउनु भएको छ कि तराई अब धेरै दिन नेपालमा नरहन सक्छ। तपाईँले अघि भन्नुभएको छ, काँगडाको कुरा गर्नुभएको छ, टिस्टाको कुरा गर्नुभएको छ, गोर्खा ए त्यो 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 भइरहेछ, त्यहाँ नेपालको बारेमा चाहिँ यसरी व्याख्या गरिरहेछ भनेर भारतीय सञ्चार माध्यममा आइरहेछ।
गोर्खा, पूर्व गोर्खाको उसमा एक्टिभिटी भइरहेछ होइन।
यो स्याल कराउनु र कुखुरा हराउनु सँगै हुँदाखेरि के बुझ्ने त यो?
त्यो फन्डामेन्टली नेपालको पहिचान भन्ने कुरो पहिला मेट्छ कि तपाईँको कसरी पहिचान मेटेपछि जो आए पनि भयो, ठाउँ खाली गर्नु पऱ्यो नि।
भने नेपालीहरूलाई नफरत बनाउने नि
अब नेपालको यही तपाईँको नेपाली एकीकरण भएर नेपाल भएको पाँचवटा, मैले पाँचवटा छवटा पिलर भनेको थिएँ। नम्बर 1 त्यो भयो। दोस्रो चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो चाहिँ सगरमाथा त्यो अचल छ, त्यसको हाम्रो आइडेन्टिटी हो। थर्ड चाहिँ बुद्ध जन्मेको हो। त्यसपछि हाम्रो राज संस्था थियो, राज संस्था पनि अब हटाए, हिन्दू राजा संसारमा भन्ने थियो, त्यो पनि गरियो होइन।
हिन्दू राष्ट्र हटाए।
त्यसले गर्दा यो जे जे पहिचान छ त्यो कुरालाई फाल्दै गएपछि तपाईँको अनि गोर्खा रेजिमेन्ट, नेपाली वीर गोर्खा भन्ने वर्ल्डमा थियो नि, तपाईँको त्यो गोर्खा भन्ने नै हरायो। राज संस्थालाई पनि यिनीहरूले विस्थापित गरे, राजालाई पनि विस्थापित गरे। र 47 सालमा जुन तरिकाले हामीले सरकारले जहिले पनि के भन्दाखेरि 47मा सरकारले नै ओके विदेशीलाई भन्दा नेपालीलाई दिन्छु भनेर गरेको होइन घोषणा। 36 साल पनि त्यहाँ घटना जुन सानो घटना थियो तपाईँको भुट्टोलाई फाँसी दिने प्लस आरएनएसीमा अलिकति घटना घट्यो, त्यसै भएर ल जनमत भनेर क्रिया भएको थियो। यो सबै कुरालाई अब हाम्रो पुरानो संस्थाले धर्मले जुन तरिकाले एकोमोडेट मुसलमानलाई क्रिस्चियनलाई पनि एकोमोडेट गरेको थियो, यो सम्पूर्ण कुरा जुन हाम्रो संस्कारहरू थियो सबैलाई इरेज गरेर अब अहिलेको हाम्रो हिन्दू राष्ट्र पृथ्वीनारायण शाह यो सबैलाई चाहिँ सानो सानो बनाउन देखाउने। अनि अब मार्क्स भने त कुन बेला जन्मेको थियो, मार्क्सलाई नेपाली थाहा थियो कि थिएन, 18औँ शताब्दीको हो होइन। अब त्यसै त्यस्तालाई यहाँ सबभन्दा बढी लिएर आउने भनेको सबै कुरा के भने नेपालको जुन जग छ, जुन नेपाल अडेको छ, त्यो सबैलाई कसरी हुन्छ सिद्ध्याउने। अनि तपाईँले यो बेला बेलामा सिके राउतदेखि सम्पूर्ण कुराको जुन आन्दोलनहरू आइरहेको थियो, मधेसी आन्दोलन थियो, त्यो चाहिँ पानीभित्र बबल हुन्छ नि, फोका उठ्ने, तर पानी नै फोहोर भइसक्यो। त्यसो फोका उठेको देखाएर हामी फोकामा मात्रै काउन्ट गर्छौँ। तपाईँले उसले भने पनि एउटा काउन्ट हो, कुनै बेला तपाईँको उसको एउटा काउन्ट भयो, त्यसै बोर्डरमै तपाईँको छेक्दाखेरि हामीले गरेको छैन भनेर गरेको त्यो एउटा काउन्ट भयो, पारिपट्टि गएर लालु प्रसाद यादवसँग भेट्ने पनि एउटा हो।
महन्त ठाकुरले भनेका छन्, पारीपट्टि बसेर वारी ढुङ्गा पनि हानेको अरे।
भन्नुहोस् न के कति भइरहेको छ, 12 बुँदे भएको छ। एम्बेसडरहरूले लेखेको किताबहरूले हेर्नुहोस्, उसले के भनिरहेका छन्, रञ्जित रेले के भन्दैछन्।
श्रृङ्खलाबद्ध यस्ता घटनाहरूले के सङ्केत गर्छ, के भन्छ?
यस त्यो 111मा तपाईँको यो बुढो भएपछि ढाड फुस्किने भनेको कुरा त्यो एउटा एउटा रेसा गएपछि अनि ढाड दुख्ने हो कि त्यो एकैचोटि ढाड दुख्दैन नि त है। त्यसले गर्दा यसले विक गर्नलाई कसरी गर्दा, त्यसले गर्दाखेरि अब अलिकति हामीले अलिकति पुरानो संस्कार परम्परा सनातन राजा राज संस्था हिन्दू धर्म भन्छौँ नि, जो जो भन्छन् यो सबै चाहिँ यो बदमास हुन् भन्ने खालको जुन लेभल लागिरहेको छ, लाग्न थालेको छ, र त्यसलाई जुन तरिकाले पनि दबाए पनि हुन्छ भन्ने खालको तिन कुनै टाइपको घटना गराउनेदेखि तपाईँको अर्गनाइज क्राइम, सङ्गठित अपराधी, एक दिनमा सङ्गठित अपराधी हुन्छ। तपाईँको अहिले इमिग्रेसनमा हेर्दाखेरि कतिवटा मन्त्रीदेखि छन् भनेर त मन्त्रीजीले भन्नुभयो नि। सङ्गठित अपराधमा त लामो हुन्छ, ठुलो स्ट्रक्चर हुन्छ, जरादेखि माथिसम्म हुन्छ, हाइरार्की हुन्छ, कमान्ड कन्ट्रोल हुन्छ, त्यसलाई सजाय दिने तरिका हुन्छ, रिवार्ड गर्ने तरिका हुन्छ। त्यसलाई सङ्गठित अपराध भन्ने डेफिनेसनलाई नेपालले उल्टो पारेर एक दिन काम गर्ने झगडा गर्ने चाहिँ सबै सङ्गठित अपराधी भए, सङ्गठित भएर बसेका अपराधीहरू चाहिँ सङ्गठित अपराधी भएनन्, त्यो चाहिँ एउटा सिस्टमभित्रका भए। त्यसपछि सिस्टेमिक क्राइम भन्छ नि तपाईँको, सिन्डिकेट भन्नुहोस्, अर्गनाइज क्राइम भन्नुहोस्, सेटिङ भन्नुहोस्, अब बिचौलिया भन्नुहोस्, यो सबै कुरा चाहिँ एकदमै लिगल भए, लिगल कुरा चाहिँ इलिगल हुन थाले। अनि कसरी त्यसलाई अवैधानिक वैधानिक वैधानिक अवैधानिक भएपछि अब कसरी चल्छ त?
वैधानिक भयो होइन यी सबै। भनेपछि यो सुरक्षा थ्रेट बढिरहेको बेला सरकारले गर्नुपर्ने के थियो? आन्तरिक पनि डेन्जर देखियो, खतरनाक देखियो र बाह्य पनि खतरनाक देखियो। बाह्य त यहाँले भनिसक्नुभयो कि कै यो गोडा कमजोर बनाउने, घुँडा कमजोर बनाउने, कम्मर कमजोर बनाउने, सबै खतम पारेर अन्तिममा मुटु र मस्तिष्क नै सक्ने खेल भइरहेछ।
अवयवलाई खतम पार्नु पऱ्यो नि अनि इमर्जेन्सीमा जानु पऱ्यो, अनि डाक्टरले जे गर्यो त्यही गर्ने हो।
खेल त्यतातिर हुँदैछ।
हो।
यो कुराबाट चाहिँ राज्य, नेतृत्व, पार्टीहरू जानकार छन् अथवा बेखबर छन्?
पार्टीहरू के हो भने पार्टी पार्टीभित्रै कुस्ती खेलेर पार्टीबाट माथि आउनै सकेन। आउट अफ the box भन्छ नि तपाईँको, राष्ट्रियतामा आउनलाई त तपाईँ पार्टीभन्दा माथि आउनु पऱ्यो होइन। अहिले हेर्नुहोस्, प्रत्येक पार्टीको आफ्नो भित्र कुस्ती भइरहेको छ, मारामार छ।
मारामार छ।
उनीहरूले यो समय हेर्नलाई त तपाईँको राष्ट्रिय एउटा सुरक्षा नीति कम्प्रिहेन्सिभ भन्छ नि तपाईँको, बृहत हुनु पऱ्यो। तपाईँको 1980sमा तपाईँको राष्ट्रिय मूलनीति थियो, त्यसले सबै कम्प्रिहेन्स गरेको थियो। त्यसलाई हामीले अहिले बिर्स्यौँ, त्यो पुरै गर्न चाहँदैनौँ। अब 2015 2015मा पनि नेपालले राष्ट्रिय सुरक्षा नीति बनाउनु भयो, त्यो कता कता भुस भयो। अहिले फेरि अर्को राष्ट्रिय सुरक्षा नीति बनाएको छ, बाहिर निस्केको छैन। राष्ट्रिय सुरक्षा नीति भने यस्तो खालको कुरा हो, अमेरिकनले जस्तो तपाईँको एउटा जनताले पनि मेरो राष्ट्रको सुरक्षा गर्ने यो गर्नुपर्छ, ABCD थाहा हुनु पऱ्यो नि।
तर जनतामा पनि त मेरो देश, मेरो राष्ट्र, मेरो देशभक्त भन्ने त छँदै छैन।
त्यो सिकाएकै छैन त कहाँ हुन्छ?
अहिलेका बच्चा बच्चीले सपना के देख्छ? युरोप देख्छ, अमेरिका देख्छ, क्यानाडा देख्छ, जापान देख्छ, त्यो पनि भएन भने खाडी राष्ट्र देख्छ, त्यहाँ पनि भएन भने इन्डिया देख्छ। नेपालमा, नेपालको माटोमा केही गर्छु भन्ने त हाम्रा सन्ततिले सपना देख्नै छाडे। खै देशभक्ति?
होइन, सपना तपाईँले देखाउनु पऱ्यो नि, सुत्न दिनु पऱ्यो अनि सपना देख्ला नभए होइन। म एसएलसी पढ्दाखेरि तपाईँको 8, 9, 10 क्लास पढ्दाखेरि मैले नेपालको इतिहास पढेको थिएँ। बालचन्द्र शर्माको इतिहास पढ्थ्यौँ हामीले, नेपालको जोग्राफी पढाएको थियौँ, हेर्नुहोस्, नेपालको भूगोल पढाएको थियौँ हामीले, त्यो ट्रेसिङ गर्थ्यौँ नेपालको नक्साहरू। अहिलेको सिलेबसमा कहाँ छ त? मैले त्यही नै तपाईँको षड्यन्त्र भइसक्यो।
पाठ्यक्रमबाटै षड्यन्त्र सुरु भयो।
नेपालको इतिहास पनि अहिले जान्नु पर्दैन, भूगोल जान्नु पर्दैन, नेपालको बारे जान्नु पर्दैन।
भने अन्ततोगत्वा यो रक्तपातविहीन तरिकाले नेपाललाई सिक्किम बनाउने खेल हो।
यसले डिस्प्लेसमेन्ट भन्नुहुन्छ तपाईँको, यहाँको जुन यङ जेनेरेसनलाई बाहिर पठाउने, यहाँ भोट लिनलाई बुढाखाडा मात्रै राख्ने होइन, त्यसको भोट पुगिहाल्यो। अनिखेर रेमिटेन्समा चाहिँ सरकार चलाउने, अनि कि चाहिँ विदेशी लोनबाट सरकार चलाउने, अनि यो सस्टेनेबल भयो त?
अनि यसको विरुद्धमा जनता जागरुक हुनु पर्दैन?
जनता जागरुक हुनेलाई त्यो एउटा वातावरण तपाईँले बालुवामा चाहिँ मरुभूमिलाई रुख रोपेर हुँदैन नि त, तपाईँको मलिलो त हुनु पऱ्यो त वातावरण।
के हुनु पर्यो त? त्यो उर्वर यत्रो नारा दिएको छ सरकारले, भ्रष्टाचार गरेको छ, सरकारी जग्गा खाएको छ, जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेचेको छ, भिजिट भिसा सेटिङमा जनता बेचेको छ, कुलिङ पिरियडका नाममा राष्ट्रघात गरेको छ, तीन गुणे घटनामा जनता मारेको छ। योभन्दा उर्वर समय के हुन्छ आन्दोलनको? योभन्दा उर्वर नारा के हुन्छ? खोइ त राज संस्था चाहिन्छ भन्ने शक्तिहरू पनि तितर बितर भए, बर्खा लाग्यो भनेर घर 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 लागे। हिजो मात्रै राजाले जन्मोत्सव मनाउनु भएको छ, सायद तपाईँ पनि सहभागी हुनुभयो होला। नेपालमा जन्मेर मात्र नेपाली भइँदैन भनेर राजा ज्ञानेन्द्रले भनिराख्नु भएको छ, हेर्नुहोस् त।
हो,
अनि खै त जनता त उठ्दैन त, घरमा चिटिक्क परेको महल बनाएर बसेको छ, सबै आलिसान छ भित्र, बाहिर फोहोर थोप्रेको छ, उसलाई त्योसँग मतलबै छैन, राज्यले गरिदिन्छ, सरकारले फालिदिन्छ भन्छ।
जनता उफ्रिने भनेको कुरा यो फौज परिचालन गरे जस्तो हुँदैन। एक कम्पनी, एक बटालियन, एक कोर चाहिँ मोबिलाइज गरौँ भनेर त सरकारबाट जे हुकुम भयो त्यस्तै गरिकन धेरै विदेशमा बस्ने नेपालीहरूले नेपाल बोकेर बसेका छन्, धेरै नेपालमा बस्ने नेपालीहरूले विदेशी बोकेर बसेका छन्। किन तिनीहरूको चाहिँ रिसोर्सेस, पैसा र उसको म्यानेजमेन्टले गर्दाखेरि उनीहरू बलियो छन्, उनीहरू सङ्गठित छन्। हामी नेपालीहरू नेपाली माया, नेपाललाई माया गर्छौँ, हामी सङ्गठित छैनौँ। तर भित्र मनमा छ, कहिलेकाहीँ तपाईँको छोरालाई तपाईँले धेरै माया गर्नुहोस् त केही पनि गर्न सक्नुहुन्न, पैसा छैन, केही छैन, बाबुले छोरालाई माया गर्छ, कतिले छोरालाई माया गर्दैन, गाडी किन्दैछ, के के किनेको छ, तर त्यो हेर्दाखेरि त सफल परिवार देखिन्छ। त्यो त्यसरी हेर्नु हुँदैन। अब तपाईँले जति कुरा गर्नुभयो यो अब नेगेटिभिटी म चाहिँ धेरै, अब कसरी नेपालीले जागरुक गर्ने? अहिले शिक्षामा महामारी भइरहेछ, शिक्षै ठिक छैन भनेर भनिरहेछ नि त। हिजो शिक्षाको बहस भइरहेको तपाईँले के के सुन्नुहुन्छ? हाम्रो शिक्षालाई खतम पार्यौँ हामीले, कल्चरलाई खतम पार्यौँ हामीले, धर्मलाई खतम पार्यौँ हामीले, हामी जे जे कुरामा हामी विश्वास गर्थ्यौँ त्यो सबै माइनस भएपछि त यी त्यसै विस्थापित हुन्छन्। र अब विदेशीलाई पैसा लिएर आउनुहोस्, इन्भेस्ट गर्नुहोस् भन्नुहोस्, ए झम्सिकेलमा तपाईँ आउनु भएको छ, यहाँ नेपाली भने विदेशी देख्नुहुन्छ कति, यहाँ उनीहरूको बोला बोला मैले देख्न थालिसकेँ, यहाँ हाम्रोभन्दा बाहिरको मान्छेको भोइस ठुलो भइसक्यो। अब हामी जस्तो मान्छेलाई
प्रजातन्त्रले त कमजोर पार्दो रहेछ है जनताको भोइसलाई, राष्ट्रियतालाई भुत्ते बनाउँदो रहेछ।
नबुझ्नेलाई चाहिँ त्यो के भन्छ तपाईँलाई?
किन प्रजातन्त्र आएपछि त हो नि, हिजो पञ्चायत हुँदासम्म यस्तो देखिँदैन थियो, राजा महेन्द्रको पाला यस्तो देखिँदैन थियो। फेरि तपाईँहरू निवृत्त भएकाहरू अथवा पेन्सन खानुहुन्छ नि त, तपाईँ त पेन्सन खाने अनि व्यवस्थाको विरुद्ध, नेतृत्वको विरुद्ध राजा चाहियो भन्दै चाहिँ तपाईँहरू राजालाई भेट्न जाने, जन्मदिनमा शुभकामना दिन जाने मिल्छ फेरि यो? यसमा पनि प्रश्न उठ्ला नि। तपाईँहरूलाई त सरकारले सुरक्षा गार्ड पनि दिएको होला, एआइजी भएपछि त सरकारले प्रबन्ध पनि मिलाइदियो होला, खोस्ला त फेरि।
खोज्ने त अब त्यही सरकारको कुरो हो होइन। अब मैले राजालाई हेर्दा के देख्छु भने अब सरकारलाई हेर्दाखेरि म त्यहाँ पनि बस्यो, राजाको अस्तित्व चाहिँ जसरी तपाईँको बीपी कोइरालाले के भन्नुभएको थियो भन्दाखेरि मेरो र राजाको गर्दन टाँसिएको छ भन्नुभएको थियो नि कुनै बेला होइन, अपरिहार्य देख्नु भएको थियो। त्यस्तै हामीले पनि मैले के देख्छु भने राज संस्था भन्ने कुरा चाहिँ देशको सार्वभौमसँग जोडिएको छ। राज संस्थालाई झिक्ने बित्तिकै विदेशीलाई यहाँ आउन सजिलो हुन्छ, किन देशमा हिमाल हिमालै रहन्छ, तराई तराई रहन्छ, जनतालाई के हुन्छ, जनता बिर्सिन्छन् चाँडै। सिक्किमले बिर्स्यो होला अहिले, कतिपय विलय भएका कन्ट्रीले बिर्सिया हुन्छन् होइन, कहिले बिर्सिन सक्दैनन्। जस्तो प्यालेस्टाइनले त्यत्रो पेल्दा पनि प्यालेस्टाइन भागेका छैनन्। हाम्रो नेपालीलाई यति मात्रै प्रेसर हुँदा नि हाम्रो नेपाली धेरै बाहिर गएका छन्, यहाँ केही हुँदैन भन्दा तपाईँको त्यो शिक्षाले र तपाईँको कल्चरल्ली जुन हाम्रो जरा थियो त्यो जरा उखाल्ने चाहिँ भयङ्कर 20औं वर्षमा त धेरै नै काम भयो, त्यसले गर्दा नभयो। तर हामी यो कुरालाई हामीले यसरी कुरा गरेका छौँ, यो जति सुन्दै जान्छन् ए नेपालमा पनि अझै नेपाललाई भएर बस्ने खालको त्यसको लागि बस्ने खालका पनि रहेछन् भनेपछि धेरै नेपाल माया गर्नेहरूलाई प्रेरणा हुन्छ।
तपाईँ त राजाको एडिसी पनि भएको मान्छे,
म वीरेन्द्र सरकारको एडिसी भएँ, अब वीरेन्द्र सरकारसँग भएँ, पछि म एआइजी हुँदाखेरि अहिले हाल सरकारसँग पनि थिएँ होइन। त्यो बेलामा जुन तरिकाले हामीलाई परिचालन भएको थियो त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि अब वीरेन्द्र सरकारको पालामा पनि त्यो माओवादीलाई नेपाली नेपाली मार्नुहुन्न भन्ने पनि देखियो। यो पनि 19 दिनको उसमा त्यो सिरियसै केही देखाएको थिएन। जुन तरिकाले सरकारले ल सदीक्षा दिएर अहिलेको मान्छेलाई सत्ता जाला भन्नेलाई कति षड्यन्त्र हुन्छ। अहिलेको सरकारलाई पनि एउटा घटना चाहिँ एक्जिक्युटिभ पावर लिएको भने त्यो एउटाकै कुरामा हामीले 50 चोटि दोहोऱ्याइ दोहोऱ्याइ राजालाई चाहिँ टर्चर दिने काम गरेका छौँ अहिले ज्ञानेन्द्र सरकारलाई पनि होइन, त्यही एउटा घटनालाई चाहिँ गरेको छ।
61 माघ 19 भनेर है।
अहिले यिनीहरूले कतिवटा प्रब्लम गरेर कतिवटा स्क्यान्डल गरेका छन् र उहाँले चाहिँ त्यसको लागि प्राइस कति तिर्नु भएको छ भन्दाखेरि त्यत्रो दरबार छाडेर अस्ति निर्मल निवास त्यो चाहिँ सानोबाट हाम्रो एउटा घुस खाने ठुलो मन्त्रीको घरभन्दा त्यो ठाउँ सानो छ। पैसा हेऱ्यो भने त कति पैसा छ र उहाँको त आफ्नो बिजनेस पनि होला होइन। त्यसले गर्दा यस्तो यस्तो कुरालाई चाहिँ हामीले ठुलो बनाउने र अब त्यो उहाँको सेक्रिफाइसलाई त्यो जुन तरिकाले दरबार छाडेर हिँड्ने अथवा त्यो सबै कुरा छाड्दाखेरि त्यो कुराको उहाँको चाहिँ अहिलेसम्म देशै भनेर 20औं वर्ष बसिरहेका सहेर जनताको लागि ठिक छ भनेर बसेको त्यो सौहार्दतालाई चाहिँ हामी हेर्दैनौँ। अब त्यसलाई चाहिँ के छ भने त्यो 19 गतेको मात्रै कुरा गरेका छौँ। अब त्यसपछि स्क्यान्डल कति भएर हाम्रो यो कति देशलाई घाटा हुने काम भइरहेको छ त्यो कुरा चाहिँ हामीले हेर्नु पऱ्यो। अब यो कुरालाई चाहिँ के भने प्रोपोगन्डा भन्ने कुरा नर्थ कोरिया नर्थ कोरिया भन्ने गर्छ। नर्थ कोरियाको जस्तो हुन्छ यो जस्तो सिस्टम राम्रो केही पनि छैन, हामी जस्ता असल मान्छे कोही छैन, हामी भएन भने यो देश रहँदैन भन्ने खालि 3-4 जना व्यक्तिले भने हुनाले यो देश चलिरहेको छ। तर यो पनि कहिलेसम्म चल्छ भन्ने कुरा त्यो ठुलो क्वेसन छ क्या तपाईँको। यो भएन भने के भन्ने यिनीहरू आफैले प्रश्न पनि थाहा, उत्तर पनि छैन भने यो सबै सखा भएपछि त पूर्व पश्चिम उत्तर दक्षिण जहाँको मान्छे जो आएर जसले शासन चलाएर भयो नि।
त्यसकारण राजा अपरिहार्य भएको हो। मैले अघि यो प्रश्न किन गरेँ भने तपाईँले त राजा वीरेन्द्र र राजा दिपेन्द्रको एडिसी भएर काम गर्दा राजाहरूलाई नजिकबाट देख्नु भएको छ।
राज संस्था अपरिहार्य छ।
राजा भए देश कसरी जोगिन्छ र राजा नभए देश कसरी जान्छ भन्ने कुरा चाहिँ प्रमाणित तरिकाले भनिदिनु पर्यो नि त।
हामीले टु पिलर सिस्टम भनेको थियौँ, किङ इन the parliament, जुन कुरा 47 सालले एकदम इस्ट्याब्लिस गरे पनि थियो र त्यो अहिले पनि संविधान सबभन्दा राम्रो भनेको थियो होइन। त्यही कुरामा हामीले जान सक्यौँ र किङ इन पार्लियामेन्ट भन्ने भयो भने अहिले सरकारबाट के भएको छ भने म एक्जिक्युटिभ हुन्छु भनेको त छैन।
तर राजा हुँदा देश कसरी जोगिन्छ भन्ने कुरा बुझ्नु पर्यो कि जनताले।
राजा नहुने बित्तिकै विदेशीलाई राजा नभए देशमा यो तपाईँको इन्डियामा बिहारै मात्रै 30 करोड जनसङ्ख्या भएको ठाउँमा हामी पनि लोकतन्त्र डेमो लिबरल के रिपब्लिक भनेर लात त छिरिहाल्छ नि।
तर संसारमा राजा नभएका गणतान्त्रिक देशहरू पनि त सुरक्षित भएर बसिरहेछन् नि।
तर राजा भएको देश भन्ने बित्तिकै त्यो सक्दैन।
राजा भएका देश चोग्याल हुँदा हुँदै पनि सिक्किम भारतले खाएको छ, राजै थियो चोग्याल।
उसलाई लखटेपछि भएको छ।
अब राजै नभएका देश पनि सुरक्षित छन्।
अहिले वीरजीले एउटा लेख्नु भएको छ, हरिजीले, उहाँ के भन्नुभयो भने जुन ठाउँमा एडुकेटेड छैनन् त्यो कति 30-40 जना कति उस गर्दाखेरि विलय गर्ने भनेर भन्दाखेरि हात ठोकेर त्यही मान्छेले चाहिँ सिक्किम विलय भएको थियो नि पार्लियामेन्टले गरेको। भोलि त्यस्तो पार्लियामेन्ट भएर जुन तरिकाले हाम्रो राज संस्था पनि गयो, हाम्रो राज संस्था पनि गएर उसमा बहुदल आयो नि, सेकुलरिजम र ऊ आएको थियो नि तपाईँको 2008मा। भोलि त्यस्तै खालको मान्छे क्रिएट गरेर सरकारमै बस्यो भने पनि त्यसलाई रोक्ने खालको भएन भने त तपाईँको राष्ट्रपतिको देख्नुभयो नि, एउटाको सिग्नेचर अर्कोले साइन गरेर गरेको थियो त।
त्यो वातावरण भयो भने त त्यसलाई त राज संस्था भयो भने त रहन्छ, किन राज संस्था फाल्न सक्दैन होइन। त्यसले राज संस्था प्लस पार्लियामेन्ट्री जुन सिस्टम छ त्यसमा चल्न सक्यो भने त्यसले त्यसलाई संस्थालाई पनि ल्याउनुपर्छ भन्ने मेरो सोचाइ हो कि। तपाईँको
भनेपछि
हामी सबै डल्लो हुनुपर्छ, हामी मिल्न सकेनौँ यो राज संस्था भन्ने, यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो माओवादी भनेर छाड्यो भने फुस्किन्छ देश।
भने संसदमा ढ्याप ढ्याप गरेर देश बुझाउने खतरा बढ्यो होइन?
यस हो हो हो
तपाईँले भन्न खोजेको आशय यही हो, त्यो राजा हुने भने मात्रै रोकिन्छ।
हो हो राज संस्था रह्यो भने, राज संस्था भन्ने बित्तिकै राजा रहन्छन्, विदेशीले त्यो भएपछि यो नेपाल खान गाह्रो हुन्छ।
हजुर हजुर, त्यसकारण राष्ट्र संस्थालाई विदाई गरिएको हो भन्ने कुरा बुझ्न सकिन्छ अब।
धेरै चरणमध्ये 12 बुँदे प्लस यो चरणमध्ये त्यो एउटा चरण हो नि। मेनी स्टेप्स, धेरै इँटा झिक्दा त्यो पनि एउटा इँटा हो। त्यो झिक्दाखेरि भएको हुनाले अब फेरि त्यो इँटा लाउनु पऱ्यो।
भनेपछि अब राजा फर्काउनको लागि जनता सडकमा पनि आए। राजा ज्ञानेन्द्रले फागुन 7 गते जुन वक्तव्य जारी गर्नुभयो त्यो वक्तव्यको स्वागत गरे। पोखराबाट आउँदा लाखौँ जनता उत्रे, भलै चैत 15मा त्यो घटना घट्यो, तपाईँले त त्यो छानबिनमा बसेर काम पनि गर्नुभयो, राज्यको दमनका कुराहरू पनि आए। त्यसपछि राप्रपाले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन भन्यो, आज त आन्दोलन छैन, सबै हरायो। अब ढ्याप ढ्याप गरेर यिनीहरूले देश बुझाउनुभन्दा अगाडि राजा फर्काउनु पर्ने जरुरी भयो। लाखौँ युवाहरूले देश छोडेका छन्, राजा फर्काउनु चाहिँ कसरी त? जनता आएन सडकमा,
त्यो कुरा त होइन, राजा फर्काउने होइन कि तपाईँको यो सबै जुन सोचाइ छ राज संस्था आउनुपर्छ भन्ने, देश यसो बस्नुपर्छ भन्ने, देशको सार्वभौम सत्ता हामीले बचाउनुपर्छ भन्ने छ नि।
त्यो छ, हुटुटी छ।
अब एउटै कुरा के भने यो गरिब जनताहरूसँग स्रोत साधन छैन र जुन नेताहरू छन् उनीहरूमा चाहिँ एकता छैन। उनीहरू आफै अहिलेदेखि कल्पना गरेर म मन्त्री प्रधानमन्त्री हुने हिसाब किताब, त्यो सबभन्दा ठुलो गलत काम हो कि। भावना त सबैसँग छ, त्यो भावनालाई समेट्नलाई तपाईँको लिडरसिप पब्लिकमा आउनुपर्छ र चेतना आउनुपर्छ, त्यो बलियो हुनुपर्छ। अलिकति लुज भयो हाम्रो चाहिँ चेतना के छ, हामी अलिकति बालुवा मात्रै जस्तो भयो कि बालुवा र सिमेन्टी कङ्क्रिट भएपछि त्यो बलियो बलियो हुन्छ। हाम्रो कङ्क्रिट र सिमेन्टको अभाव भयो जस्तो लाग्छ कि तपाईँ देशलाई एउटा बनाउन।
भनेपछि यहाँसँगको कुराकानीको सार मैले के बुझेँ भने देश सुरक्षाको हिसाबले पनि खतरामा छ, आन्तरिक र बाह्य दुवै सुरक्षाको हिसाबले। जुनसुकै बेला सिक्किम जसरी चाहिँ रक्तपातविहीन ढङ्गले ढ्याप ढ्याप गरेर बुझाएको थिए इन्डियामा, त्यसै गरी यहाँको नेताले यहाँको पार्टीहरूले बुझाउन सक्छन्। त्यसकारण देश जोगाउन राजा अपरिहार्य भइसक्यो। राजा फर्क्यो भने देश रहन्छ होइन त? यही हो यहाँको सँग पनि
त्यो राजा रहेर हाम्रो राज संस्था भएको नि भएर अरू पार्टी सबै एक दल हुन सक्यो भने यो देशलाई कसैले हल्लाउन सक्दैन।
होइन भने देश खतरामा छ,
होइन भने चाहिँ अब हामी राजालाई पन्छायौँ, त्यसपछि उसलाई पन्छायौँ, राज संस्थालाई पन्छाउँदै गयो भने यो देश पनि पन्छिन्छ।
देश पनि पन्छिन्छ। त्यसैले बेलैमा सचेत बन्नु।
सचेत हुनु पर्यो, बेलैमा चेतना भयो भन्छ नि तपाईँको है।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, thank you, हस् हस्। अब मैले के के बोलेँ, अलिक बढी बोलेँ, कम बोलेँ, उ।
हस् हस् हस्।